हो साथीहरू। त्यसकारणले तपाईँहरू 8 जनाले यो पार्टी निर्माण गर्नका लागि कति काम गर्नुहुनेछ मैले केन्द्रबाट हेर्ने त्यति मात्रै। तपाईँहरू टिकटका लागि होइन, तपाईँ यो देश परिवर्तनका लागि आउनुभएको हो। त्यसकारणले तपाईँले जसले टिकट पाए पनि तपाईँहरू 8 जना त्यो टिकट पाउनेको साथमा हुनुहुन्छ भन्ने कुरा म रासोपा शुभचिन्तक, स्वदेशमा रहने र विदेशमा रहने सबै परिवर्तनका आकाङ्क्षीहरूले त्यो विश्वास गरेको छन्। 15 गते पछाडि पनि मैले यसै गरी 9 जनाको उठबस, तपाईँहरूको आत्मीयता, मित्रता निरन्तर रहिरहने केन्द्रले अपेक्षा गरेको छ। राजनीति चाहिँ यो देशमा हामीले गरेको जस्तै गर्ने हो, राजनीति चाहिँ यो देशमा रासोपाले गरेको जस्तै गर्ने हो साथी हो। तपाईँहरूले कस्तो राजनीति गर्दैछ भनेर कसैले सोध्यो भने यस्तो राजनीति गर्दैछौँ जुन राजनीति आज यो देशलाई आवश्यक छ। यदि विगतकै राजनीति ठिक थियो भने रासोपा राजनीतिमा आउँदैन थियो, रासोपा पार्टी भन्दैन थियो। परिवर्तन आवश्यक छ। हामी अझै पनि पानी धारामा आएकोमा खुसी मनाउँदैछौँ, हामी अहिले पनि डाक्टरले उपचार गरिदिएकोमा रमाउँदैछौँ, हामी अहिले पनि मेरो बच्चाले पढ्न पाएकोमा रमाउँदैछौँ। 21औँ शताब्दीमा अब पैसा तिर्ने मान्छे चन्द्रमामा जान सकेको छ, अन्तरिक्षमा पुग्छ जो मान्छेसँग पैसा छ। तर हामीसँग पैसा भए पनि अस्पतालमा गएर बेड खोज्नका लागि नेता खोज्नुपर्ने अवस्थामा आज पनि छ। तपाईँहरू अब विश्राम गर्नुहोस् र नयाँ पुस्तालाई अगाडि बढ्न दिनुहोस्। रासोपा आउँदैमा त्यसरी डराउनु पर्दैन। रासोपाले यो देशलाई समुन्नत बनाउन खोजेको, रासोपाले यो देशमा सुशासन कायम गर्न खोजेको, रासोपाले यो देशबाट भ्रष्टाचारको अन्त्य गर्न खोजेको। हामी विचलित हुन हुँदैन, हामी कति पनि विचलित हुन हुँदैन। हामी युनाइट भएर जानुपर्छ है। हामी युनाइट छौँ होइन, युनाइट भएर जानुपर्छ, त्यो पनि न्यूनतम 10 वर्षसम्म, नत्र हाँस्छन् साथीहरू। कसैलाई हँसाउनको लागि चाहिँ कमेडियन बन्ने हो, न कि पोलिटिसियन। त्यस कारणले हामी पोलिटिसियन हौँ, हामी कसैलाई हँसाउने काम नगरौँ। र पार्टी सभापतिज्यूले भन्नुभएको सधैँ हामीले मनन गर्नुपर्ने, हामी लड्यौँ भने राजनीतिमा आफ्नै खुट्टामा अल्झिएर लड्नेछौँ, न कि हामीलाई लडाउन सक्ने शक्ति आजको यो देशको कुनै राजनीतिक दलसँग छ। त्यस कारणले हामीलाई कहिलेकाहीँ म यो लुम्बिनी प्रदेश आउँदै गर्दा भन्नै पर्ने कुरा, केन्द्रमा हामीसँग एउटा संसदीय दल छ। हामी अहिले उपसभामुखज्यू बाहेक र पार्टी सभापतिज्यू बाहेक।